दर्शकबिन नमस्कार, सूत्र न्युज.कममा यहाँहरूलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी समिति बैठक कुनै पनि निष्कर्षमा पुग्न सकेको छैन। करिब 1.5 महिनादेखि जारी बैठक विशेष गरी नेकपाका अध्यक्षद्वयबीच सहमति बन्न नसक्दा निष्कर्षविहीन बन्न पुगेको हो। यही विषयमा कुराकानी गर्न आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता भीम रावल हुनुहुन्छ। जारी कोभिड-19को सङ्कटका कारण अन्तर्वार्ताको लागि प्रत्यक्ष स्टुडियोमा उपस्थित हुन नसकेको कारणले हामी उहाँसँग भिडियो अन्तर्वार्ता गर्न गइरहेका छौँ। हजुर, अर्को स्थायी कमिटी बैठक चाहिँ लम्बेतान रूपमा चलिरहेछ, तर केही पनि निष्कर्ष निस्किन सकेका छैन। अहिले त नेताहरू संवादहीनताको अवस्थामा हुनुहुन्छ, कोही पनि संवाद गरिराख्नु भएको छैन। एक हिसाबले डेडलकमा पार्टी फसेको छ, एकातिर कोरोनाको महामारी, एकातिर पार्टीको बैठक डेडलकमा फसेको छ। योबाट अब उत्रिनलाई चाहिँ के गर्नुपर्छ पार्टीले?
स्थायी कमिटीको बैठक यसरी लम्बिनु कदापि पनि उचित होइन। त्यसकारण हामीले जे कार्यसूची तय गरेका थियौँ त्यो कार्यसूची अन्तर्गत बैठक अगाडि बढाएर यसलाई सम्पन्न गर्नुपर्छ भन्ने हामीहरूको धारणा रहेको छ। र जहाँसम्म तपाईँले संवादहीनताको कुरा गर्नुभयो, केही दिनदेखि यता अध्यक्षद्वयको बिचमा कुराकानी त भएको छैन प्रत्यक्ष, तर अप्रत्यक्ष रूपमा उहाँहरूको बिचमा कुराकानी भइ नै रहेको जस्तो लाग्छ मलाई। तर त्यसरी कुरा गरेर मात्रै पर्याप्त हुँदैन। कुराकानी गर्नुका साथसाथै स्थायी कमिटीको बैठकलाई हामीले निर्धारण गरेको कार्यसूची अन्तर्गत अगाडि बढाएर पार्टीप्रतिको विश्वसनीयता, जनता र कार्यकर्ताको नेतृत्वप्रतिको भरोसालाई हामीले कायम राख्नुपर्छ भन्ने मेरो धारणा छ।
हजुर, यो स्थायी कमिटीमा अलिकति तपाईँहरूले भनेअनुसार जस्तो कार्यसूची जुन तोकिएको थियो त्यसमा छलफल भएको भए त यति लम्बिने अवस्था पनि थिएन, तर 12औँ पटक बैठक स्थगित भयो, निकै लम्बियो, त्यही पनि निष्कर्ष निस्किन सकेन। अब यसको विधि चाहिँ के हुन्छ? यसलाई निष्कर्षमा पुर्याउने विधि चाहिँ के हुन्छ? अब
तपाईँले अघि भन्नुभएको जस्तै एकातिर कोरोना विषाणुको यत्रो महामारी फैलिएको छ देशमा, जसले हाम्रो सामूहिक बल बुद्धि र छलफलको माग गर्दछ। यस्तो स्थितिमा पार्टीमा उत्पन्न जुन समस्या छ त्यसको समाधानको सबैभन्दा उचित र विधिसम्मत प्रणाली नै बैठकमा छलफल गर्ने, छलफलबाट निष्कर्ष निकाल्ने र त्यो निष्कर्ष अनुरूप पार्टीलाई सञ्चालन गर्ने, त्यो नै यसको सबैभन्दा उत्तम उपाय हो। यद्यपि यसको लागि बीचमा गहन रूपमा कुराकानी हुनु पर्यो, वार्ता हुनु पर्यो र त्यो वार्ताबाट अहिलेका वर्तमान समस्याहरूको समाधान गर्ने, चुनौतीको सामना गर्ने, देशको आवश्यकता र जनताको अपेक्षा अनुरूप पार्टी सरकारलाई अगाडि बढाउने सङ्कल्पका साथ सोच्नुपर्छ। त्यसरी सोच्यो भने मलाई लाग्छ हामी समस्याको समाधान खोज्न सक्छौँ।
जस्तो हजुरले भन्नुभयो बैठक बसेपछि निष्कर्ष निस्किन्छ भन्नुभयो, तर बैठक बस्ने अवस्था छैन। अब त झन् समस्या भयो नि, बैठकै नबस्दाखेरि नेताहरू बैठकमै कै लागि तयार नहुँदा त कसरी निस्किने होला?
बैठक बस्न नसक्ने अवस्था भन्ने, यदि यो दलीय व्यवस्थामा राजनीतिक दलका बैठकहरू गर्दै नगर्ने हो भने त दलीय व्यवस्था नै समाप्त हुन्छ, पार्टीको औचित्य समाप्त हुन्छ। पार्टीको औचित्य समाप्त हुनु भनेको पार्टी नेतृत्वको पनि औचित्य समाप्त हुन्छ र जनताको विश्वसनीयता पनि त्यसमाथि पूर्ण रूपमा नरहने स्थिति सिर्जना हुन्छ। त्यसकारण हामीले राजनीतिक दलबाट सञ्चालित यो जुन प्रणाली अपनाएका छौँ, यो प्रणालीमा राजनीतिक दलको बैठक नहुने भन्ने कुरा त हुँदै हुँदैन। यद्यपि हाम्रो पार्टीको माथिल्लो तहमा केही समय यता अन्तर्विरोधहरू सिर्जना भएको हुनाले त्यसको समाधान गर्नुको लागि यो केही समय स्थगित हुँदासम्म मान्छेले यो केही काम समस्या भएको भनेर त्यसलाई त्यसरी बुझ्न सक्छन्। तर अनन्तकालसम्म हामीले त्यसरी गयौँ भने हाम्रो निर्णय गर्ने क्षमतामाथि प्रश्न उठ्छ, पार्टी व्यवस्थाको औचित्यमाथि प्रश्न उठ्छ र देश जनताको भावना अनुकूल हामीले काम गर्ने जुन सङ्कल्प गरेका छौँ, हामीले जुन बाचा गरेका छौँ, त्यसलाई पुरा गर्न नचाहेको भन्ने अर्थ लाग्छ। मलाई लाग्छ त्यतातर्फ अब धेरै समय पर्खेर आफ्नै टेकेको धरतीलाई गुमाउने काम कसैले पनि गर्नुहुने छैन भन्ने लाग्छ मलाई।
यो आफ्नै पार्टीको एउटा कमिटीको बैठकलाई प्रधानमन्त्री अथवा अध्यक्षले चाहिँ राम्रोसँग नलिनु, त्यसलाई टार्दै जानुको पछाडि तपाईँहरूले धेरै पेलेर हो कि?
होइन, त्यो पेल्ने भन्ने पार्टीमा हुँदै हुँदैन। हेर्नुहोस्, पार्टी एउटा विधिबाट चल्छ, प्रणालीबाट चल्छ। हामी त्यहाँ राजनीतिक संस्कारयुक्त ढङ्गले आफ्ना कुराहरू राख्छौँ। ती कुराहरू तथ्यको आधारमा प्रस्तुत हुनुपर्छ अनि तथ्यको आधारमा कुरा राख्ने पार्टी विधान, सिद्धान्त, सङ्गठन नेपालको संविधान, हामीले निर्वाचनमा घोषणा गरेका विषयहरूमा छलफल गर्दा त्यो कोही कसरी पेलिने भन्ने कुरा हुन्छ।
जस्तो अब पार्टीको विधानमा त एउटा बैठकलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने एउटा विधानले व्यवस्था गरेको छ। जस्तो यो लम्बेतान हुँदाखेरि कुनै निष्कर्षमा पुग्न नसक्दाखेरि एउटा विधानले जे भनेको छ त्यो बाटोमा जान पर्नुपर्ने अवस्था र तपाईँहरू त्यो बाटोमा जाने अवस्था आउँछ कि आउँदैन, के हुन्छ अब?
हामीले जतिसुकै मतभेद भए पनि, जतिसुकै हाम्रा बीचमा समस्या उत्पन्न भए पनि अन्ततः पार्टीका स्थापित सिद्धान्त, नीति, विधि, पार्टी विधान, प्रणाली र यो लोकतन्त्रका मान्यता अनुरूप अगाडि बढ्नै पर्छ। यदि राजनीतिक दलहरू, त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टी, नेपाल नेकपा जस्तो 6 प्रदेश, 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतको सरकार सञ्चालन गरिरहेको, केन्द्रमा बहुमतको सरकार सञ्चालन गरिरहेको विशाल राजनीतिक दलले यदि त्यो प्रणालीलाई आत्मसात गरेन भने यो प्रणाली नै धराशायी हुन्छ। त्यसैले त्यो कुराको कल्पना पनि गर्न सकिँदैन। पार्टीको विधान विपरीत, सिद्धान्तको विपरीत, यसका स्थापित मान्यताको विपरीत कोही जान खोज्छ भन्ने कुराको कल्पना गर्न मिल्दैन। खालि के कुरा हो भने मैले अघि नै भने, पार्टीमा केही समस्याहरू उत्पन्न भए, मतभेदहरू उत्पन्न भए, अन्तर्विरोध उत्पन्न भएको हुनाले त्यसलाई समाधान गर्नुको लागि हामी कसरी जाने भन्ने सम्मको कुरा मात्रै हो। तर यो कसरी जाने भन्ने प्रसङ्ग गरिरहँदा पनि अनन्तकालसम्म अनिर्णित किसिमले जान मिल्दैन। हामीले बैठकको आयोजना गर्नै पर्छ, त्यसलाई सुचारू रूपले अगाडि बढाएर समस्याको समाधान गर्नै पर्छ। हामी त्यसो गर्न पार्टीको विधानबाट निर्देशित छौँ, पार्टीका सिद्धान्तबाट निर्देशित छौँ, जनताबाट निर्देशित छौँ र आम पार्टी कार्यकर्ताहरूबाट हामी निर्देशित छौँ।
यो अब तपाईँहरूले विधानले जे भनेको छ एउटा बाटोमा जानुपर्छ त भनिराख्नु भएको छ, तर पनि यो त्यसमा जान सक्नु भएको छैन भन्नाले तपाईँहरूलाई पनि अलिकति पार्टी फुट्ने कुराहरू पनि आइरहेको थियो, पार्टी फुट्छ कि भन्ने अलिकति चिन्ता पनि लाग्या हो त्यो विधि अपनाउँदाखेरि?
पार्टीको त्यो विधिमा उभिएर नै आयोजना गऱ्यौँ, त्यसले धेरै महत्त्व। अब पार्टी विधि भन्यो भने त छोड्नु पर्यो, विधि मान्यता छोड्नु पर्यो, जनताका अगाडि आएका बाचा प्रतिज्ञा सबै छोड्नु पर्यो, त्यस्तो अर्थ लाग्न सक्दैन।
हजुर।
जति बेला त्यो आफ्नो विधिबाट हिँड्छ, अड्छ, आदर्शमा अड्छ, त्यसबाट बलियो हुने हो। तर कहिलेकाहीँ काम गर्दाखेरि पार्टीभित्र अन्तर्विरोध सिर्जना हुन सक्दछन्, विवादहरू उत्पन्न हुन सक्दछ। ती विवाद अन्तर्विरोधलाई समाधान गर्ने प्रणाली पनि पार्टीको विधि प्रणाली नै हो। त्यसैले हामीले त्यसलाई छोड्नु हुँदैन, तदनुकूल अगाडि जानुपर्छ। नेतृत्वको बिचमा कुनै कुराको मतभेद छ भने त्यो मतभेदलाई पनि हामीले अनेकौँ औपचारिक अनौपचारिक छलफलबाट एउटा टुङ्गोमा पुर्याएर त्यसपछि पार्टीका विधिगत प्रणालीबाट ती विषयलाई हामीले औपचारिक रूप दिनुपर्छ।
जस्तो यो कम्युनिस्ट पार्टी चाहिँ बहस गर्ने कुनै विषय उठ्यो भने त्यसमा चाहिँ बहस गरेर निष्कर्षमा पुग्ने भन्ने र चिनिन्छ कम्युनिस्ट पार्टीको पद्धतिलाई, तर अहिले त बहसबाटै भाग्ने जस्तो कुराहरू भइरहेछ। यो त एउटा कम्युनिस्ट पार्टी अनुसारको आचरण पनि भएन नि, होइन र?
तपाईँले भन्नुभएको कुरा के कुरा ठिक हो भने मार्क्सवाद भनेकै द्वन्द्ववादमा आधारित छ। हुन त हाम्रो पूर्वीय शास्त्रीय परम्परामा पनि वादे वादे जायते तत्त्वबोध भन्ने सिद्धान्त उहिले प्रतिपादन भएको हो, तर हामीले त्यसलाई अझ मार्क्सवादमा द्वन्द्वात्मक भौतिकवाद भनेर त्यसलाई त्यो दललाई हाम्रो पार्टीको मार्गदर्शन भनेर अपनाएका छौँ। यस्तो स्थितिमा कसैले पनि पार्टीमा हुने छलफल बहसबाट भाग्नुपर्ने या कसैले भाग्ने भन्ने कुरा हुन सक्दैन। हाम्रा ती छलफलहरू तथ्यमा आधारित हुनुपर्छ। कसैलाई अपमानित गर्ने, अपशब्द प्रयोग गर्ने त्यस्तो हाम्रो पार्टीमा हुँदैन। हेर्नुहोस्, हामी त्यस्तो राजनीतिक संस्कृति भएको पार्टी होइनौँ, त्यसकारण कसैले त्यसमा शङ्का गर्नु पनि पर्दैन। यद्यपि हाम्रो यो स्थायी कमिटीको बैठक अगाडि बढाउने क्रममा जस्तो किसिमका हामीले घटनाक्रमहरू देख्यौँ, अभिव्यक्ति देख्यौँ, अब त्यसबाट बच्नुपर्छ र तुरन्त बैठकको आयोजना गरेर त्यो बैठकमा निर्धारित जुन हाम्रा कार्यसूची थिए ती अत्यन्त महत्त्वपूर्ण छन्। कोरोना भाइरस सङ्क्रमणबाट बच्ने कसरी भन्ने कुरादेखि लिएर हाम्रो सीमाको सुरक्षादेखि लिएर सरकार र पार्टीको समग्र समीक्षा गर्नुका साथसाथै नेपालले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग गरेको सम्झौताको सम्बन्धमा समेत निष्कर्ष निकाल्ने हाम्रो तय भएको जुन कार्यसूची छ त्यसमा प्रवेश गरेर हामीले तुरुन्तै निर्णयमा पुग्नुपर्छ।
र यो पार्टीप्रतिको जनताको विश्वास र भरोसालाई हामीले कदापि पनि डगमगाउन दिनु हुँदैन।
जस्तो तपाईँले भन्नुभयो पार्टीको बहसको विषयमा चाहिँ अपशब्दहरू प्रयोग गर्नु हुँदैन बहसमा भनेर भन्नुभयो, तर अहिले पनि प्रधानमन्त्रीका सल्लाहकारले तपाईँहरूकै प्रवक्तालाई ट्विटरमा उल्लेख गरेर मेन्सनै गरेर उहाँहरूले विभिन्न आरोपहरू पनि लगाउनु भएको छ, केही कुराहरू भन्नुभएको छ। एउटा बहस पनि एउटा अर्कै स्तरमा ओर्लिएको छ। यो देख्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ, टिका टिप्पणी हुँदाखेरि?
बैठक हुँदा बैठकमा कुरा राख्ने हो, बैठक नभएको बेला कुनै अत्यन्तै महत्त्वपूर्ण सार्वजनिक सरोकारको विषय, राष्ट्रिय हितसँग सम्बन्धित विषय वा देश र जनता र पार्टीलाई दीर्घकालीन रूपमा प्रभाव पार्ने कुनै कुरा छ भने त्यसमा आफ्ना कुराहरू वस्तुगत र तथ्यगत किसिमले शिष्टतापूर्वक राख्न सकिन्छ। तर यसमा अहिले तपाईँले जुन भर्खरै जुन कुरा गर्नुभयो, अब त्यो कुन सन्दर्भमा किन कसो के शब्द प्रयोग भयो, म त्यसमा धेरै त्यसलाई विवादमा जान चाहन्न। म यति मात्रै भन्न चाहन्छु कि प्रत्येक व्यक्तिले आफ्नो मर्यादाको हेक्का राख्नुपर्छ र आफ्नो दायित्वको हेक्का पनि राख्नुपर्छ र तदनुरूपका शब्द, वाक्यहरू र अभिव्यक्तिहरू दिन पर्छ र त्यो कुरा ध्यान दिनैपर्छ। त्यसो नगर्नुको कारणले गर्दाखेरि पनि हाम्रो पार्टीमा कतिपय समयमा समस्याहरू उत्पन्न भएका छन्। त्यही कारणले गर्दा पनि हामीले पार्टी कामको समग्र समीक्षा र हामीले के के गर्यौँ त, कहाँनिर हामीले गल्ती कमी गर्यौँ, हाम्रा सबल पक्षहरू के छन्, त्यसको समग्र समीक्षा गर्नुपर्छ भनेकै त्यसै कारणले गर्दा।
जस्तो तपाईँले अघि सीमा सुरक्षाको कुरा पनि उठाउँदै हुनुहुन्थ्यो, जस्तो कालापानीको विषय हामीसँग अहिले छ, त्यो विषयमा भारतसँग विवाद भइरहेछ, तर यही बेलामा प्रधानमन्त्रीज्यूले भर्खरै यो रामको जन्मभूमिको कुरा ल्याउनु भयो, यसले गर्दाखेरि विवाद धेरै भयो, जसले भारतमा नेपालप्रति शुभेच्छा जसले राख्थे तिनीहरू पनि चिडिए र हाम्रै परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको विज्ञप्तिलाई भनाइलाई एक हिसाबले खण्डन गर्नुपर्ने अवस्था पनि आयो। यसले त हामीले जुन मुद्दा उठाउनु पर्थ्यो त्यो त अलिकति डाइभर्ट भयो नि, यस्तो प्रधानमन्त्रीले यस्तो कुराहरू बोल्दा चाहिँ।
तपाईँले भन्नुभएका सबै कुराहरू मैले सञ्चार माध्यममा पढेँ, हेरेँ। आरम्भमा नै के भनेको थिएँ भने हाम्रो प्रमुख चुनौती र गर्नै पर्ने एउटा काम नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रबाट भारतीय फौजलाई फिर्ता गर्ने, हाम्रो भूमिमा हाम्रो भोगचलन कायम गर्ने, हाम्रो सिमानामा डुबान हुने गरी अन्तर्राष्ट्रिय कानुन विपरीत र असल छिमेकीको नीति विपरीत बनाइएका भौतिक संरचनाहरूको सम्बन्धमा भारतसँग गम्भीर रूपमा वार्ता गर्ने, तथ्यको आधारमा, ऐतिहासिक दस्तावेजको आधारमा हाम्रा सबै अतिक्रमित भूमिबाट विदेशी, खास गरी भारतको जुन प्रकारको अतिक्रमण छ त्यसलाई हटाउने, यो हाम्रो राष्ट्रको सबैभन्दा सर्वाधिक प्राथमिकताको विषय हुनुपर्थ्यो र हो, हुनुपर्छ। र यो विषयबाट अन्यत्र ध्यान मोड्ने गरी हामीले कुनै पनि काम गर्नु अहिले उचित हुन्न भन्ने कुरा मैले सुरुमै भन्दै आएको छु। अहिले पनि हामीले त्यो गर्नुहुन्न। मैले भर्खरै समाचार माध्यममा केही दिनपछि भारतसँग नेपालको वार्ता हुँदैछ या नेपाल भारतको बिचमा सचिव स्तरमा वार्ता हुँदैछ भन्ने मैले समाचार माध्यममा हेरेँ। यदि त्यस्तो हो भने त्यो वार्तामा पनि हामीले हाम्रो अतिक्रमित भूमिबाट विदेशी खोज हटाउने र नेपाल भारतको सम्बन्धलाई युगानुकूल बनाउने, यसलाई सुमधुर बनाउने, समानताको आधारमा सार्वभौम सत्ता सम्पन्न दुई मुलुकको बिचमा जुन प्रकारको अन्तर्राष्ट्रिय कानुन बमोजिम सम्बन्ध हुन पर्छ, ती स्थापित मान्यता अनुरूप त्यो सम्बन्धलाई अगाडि बढाउनको लागि दुई देशका प्रबुद्ध व्यक्ति समूहको गठन भएर जुन प्रतिवेदन सर्वसम्मतिबाट प्रस्तुत भएको छ त्यसलाई भारतले ग्रहण गर्नुपर्छ। भारतीय प्रधानमन्त्रीले बुझ्न नसक्ने त्यस्तो अवस्था हो भने त्यसलाई संशोधन गरेर अब त्यो प्रतिवेदन नेपालका भारत स्थित राजदूतले त्यहाँको परराष्ट्र मन्त्रालयलाई बुझाउने र यहाँको भारत स्थित राजदूतावासका राजदूतले नेपालको परराष्ट्र मन्त्रालयलाई बुझाए पनि हुन्छ। त्यो प्रधानमन्त्री बुझाउनु छैन कुटनीति गरेका कुराहरूलाई अब बढाउनुपर्छ र असमान सन्धि सम्झौता र नेपालको राष्ट्रिय स्वाधीनता सम्बन्ध समान सम्बन्ध भइरहनु पर्ने कुरालाई भन्ने कुरा हामीले दृढतापूर्वक वार्तामा अवस्था होस् या अरू कुनै छलफलका कुरा क्रममा होस्, यो कुरा उठाउनुपर्छ भन्ने मलाई लाग्दछ। र यसको लागि अब पार्टीभित्रका अन्तर्विरोधहरूलाई समाधान गरेर हामी एकताबद्ध भएर पार्टीमा पनि र अरू पार्टीहरूसँग पनि र समग्र राष्ट्रमा पनि त्यो एकतालाई कायम गरेर हामीले ती प्राथमिकताका विषयमा ध्यान दिएर भारतसँग हामीले वार्ता गर्नुपर्छ।
जस्तो प्रधानमन्त्रीज्यूले अहिले पनि यो रामको जन्मभूमिको विषयको कुरा चाहिँ अहिले पनि छोड्नु भएको छैन। उहाँले माडी नगरपालिकाको पदाधिकारीहरू काठमाडौँमै बोलाएर छलफल गरिराख्नु भएको छ। जुन कुराले हामीलाई त्यति धेरै बलियो बनाउँदैन त्यो कुराको पछि चाहिँ प्रधानमन्त्री यसरी निरन्तर किन लागिराख्नु भयो होला, तपाईँलाई चाहिँ के लागिरहेको छ?
अब उहाँ यो विषयमा छलफल गर्न पाएको छैन। बैठकमा भएदेखि यो कुरा उठाइन्थ्यो र उहाँका तर्क के हुन्थ्यो, सुन्ने अवसर प्राप्त हुन्थ्यो होला, त्यो सुन्ने अवसर प्राप्त भएको छैन। तर मलाई चाहिँ के लाग्छ भने जस्तो हाम्रो गौतम बुद्ध अहिले दिनसम्ममा हामीले गर्नुपर्ने थुप्रै कामहरू अलपत्र छन्। लुम्बिनी विकास अन्तर्गत जे जति योजनाहरू अगाडि सारिएका थिए ती पनि पुरा भएका छैनन्। त्यही ठाउँलाई हामीले एकदमै राम्रो बनाएदेखि हामी त्यसैबाट हाम्रो देशको पहिचान र गौतम बुद्ध जस्तो जसले विश्वलाई शान्तिको सन्देश दिनुभएको छ, हामी यसै गौरवान्वित हुन्थ्यौँ। हामीसँग जे कुरा छ त्यो कुरा पहिले पुरा गरौँ न। यदि हामीले धर्मलाई अन्धविश्वास नमानेर त्यसलाई हाम्रो सांस्कृतिक सम्पदा, हाम्रो चेतनाको एउटा कुनै युगको एउटा अभिव्यक्तिको रूपमा त्यसलाई ग्रहण गर्ने हो भने, जस्तो हामी कहाँ चार धामहरू छन्, बराह क्षेत्र भन्नुहोस्, आसामको बैजनाथ क्षेत्र भन्नुहोस्, यहाँ पशुपति धाम भन्नुहोस्, त्यस्ता हामीसँग अत्यन्त महत्त्वपूर्ण धामहरू छन्। यी धामहरूलाई हामीले भौतिक त्यसको परिवेशलाई अझ विकसित बनाएर हामीसँग भएकै कुराहरूलाई अत्यधिक उपयोग गऱ्यौँ भने पनि मलाई लाग्छ नेपालको त्यो सांस्कृतिक सम्पदा विश्वमा अत्यन्त चर्चित हुन सक्दछ। त्यसकारण भएको कुरामा पहिले हामी सुदृढ हुनुपर्छ र त्यसबाहेक अरू कुरा के हुन्, उहाँले कुन कुरा त्यो जुन कुरा उठाउनु भएको छ, अब त्यो मैले पनि रामायण पढेको छु हेर्नु धेरै पटक, अब त्यो कति पौराणिक कथा किंवदन्तीमा आधारित छ, कति सत्यतामा आधारित छ, अब त्यसकै अनुसन्धान हुन बाँकी छ। त्यसकारण त्यो कुरा फुर्सदमा कुनै बेला छलफल गरे पनि भयो, म छलफल गर्नै हुँदैन भन्दैन। तर अहिले हाम्रो अतिक्रमित क्षेत्रबाट भारतीय फौज हटाउने कुरा सर्वाधिक महत्त्वमा पर्नुपर्छ। भारतसँग कुनै कुरा उठाउनु पर्यो भने सबभन्दा पहिले त्यो कुरा उठाउनुपर्छ र हाम्रो तराई मधेस क्षेत्रमा अहिले पनि हाम्रा दाजुभाइहरू त्यहाँ डुबानको समस्यामा पीडित भइरहनु भएको छ र त्यहाँ हाम्रा दशकजाहरू मिचेका छन्, अतिक्रमित भूमिहरू छन्। त्यो कुरालाई सबभन्दा महत्त्वका साथ उठाउनुपर्छ र हाम्रो देशको तरकारी खेती कति ठाउँमा अलपत्र अप्ठ्यारोमा परेको छ, हाम्रो देशको तरकारी एक ठाउँबाट अर्को ठाउँमा जान सकेको छैन, फलफुल जान सकेको छैन, अनि भारतबाट निर्बाध रूपमा तरकारी आयात हुने, त्यहाँ त्यो गाडीमा आउने चालक, सहचालक, अरू मान्छेहरूको कुनै परीक्षण छैन, त्यसपछि गएर त्यो तरकारी निर्बाध जहाँसुकै गएको छ, त्यसको कुनै विषादी परीक्षण छैन। अब यस्तो किसिमको नीतिले अनि हामी आत्मनिर्भर अर्थतन्त्र बनाउँछौँ, हामी राष्ट्रलाई बलियो बनाउँछौँ भन्ने कुरा अलिकति मेल खाँदैन। त्यसैले यस्ता प्राथमिकताका कुराहरूलाई हामीले ध्यानमा राखेर काम गऱ्यौँ भने त्यसले राष्ट्रलाई बलियो बनाउँछ जस्तो मलाई लाग्छ।
जस्तो एमसिसी सम्झौतामा भएका केही कतिपय प्रावधानहरू चाहिँ देशको हितमा छैनन् भनेर आवाज उठाउने मध्ये तपाईँ पनि एक हुनुहुन्छ। तर अहिले एमसिसी चाहिँ यो लावारिस जस्तो छ, एकातिर तपाईँको पार्टीमा पनि एकमत छैन के गर्ने भन्ने विषयमा पार्टीले पनि कुनै निर्णय गर्न सकेन। अर्को कुरा संसदमा पनि यसलाई प्रवेश गराइएन र संसदबाट पनि कुनै निर्णयमा पुर्याइएन। यसले गर्दा त नेपालको यो निर्णय गर्ने क्षमता नै छैन भन्ने यस्तो बाहिरी विश्वलाई सन्देश गइरहेको छ। यसलाई चाहिँ कसरी टुङ्ग्याउने होला अब?
हामीले हाम्रो नेपालको संविधान अनुसार हाम्रो स्वतन्त्र परराष्ट्र नीति, स्वाधीन सार्वभौम सत्ता सम्पन्न स्वाभिमानी नेपालीहरूको त्यो गौरवलाई कायम राख्ने कुरालाई सर्वाधिक महत्त्व दिनुपर्छ। नेपालको संविधानले हामीलाई त्यो गर्नको लागि निर्देशन दिएको छ, निर्देशित गरेको छ, हामीलाई मार्गदर्शन गरेको छ। त्यही मार्गदर्शनको आधारमा हामीले अगाडि बढ्ने हो राज्यको तर्फबाट। पार्टीको कुरा गर्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो जन्मकालदेखि नै राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको झन्डालाई बुलन्द गरेको छ। बाह्य हस्तक्षेपका सम्पूर्ण रूपहरूलाई अस्वीकार गर्न आफू तत्पर रहेको घोषणा गरेको छ। 7 दशकपछि त्यो पार्टीले बहुमतको सरकार सञ्चालन गर्ने अवसर प्राप्त गरेको छ। यो स्थितिमा हामीले असमान सन्धि सम्झौता गोर्खा भर्ती गर्ने जस्तामा पनि हाम्रो हक नहुने, हामीले त्यत्रो ठुलो पैसा रकम हामीले पनि लगानी गर्नुपर्ने, त्यहाँ त्यत्रो रकम हामीले लगानी गर्नु पर्दाखेरि पनि हाम्रो त्यहाँ कुनै भनाइ नहुने, मिलेनियम च्यालेन्ज अकाउन्टको नाममा त्यो मिलेनियम च्यालेन्ज अकाउन्टमा भन्ने बेलामा नेपालको सचिव प्रमुख हो नि भन्ने तर त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट पूर्ण रूपमा मिलेनियम च्यालेन्ज अमेरिकाबाट निर्देशित हुने जस्ता हाम्रो आत्मनिर्णयको अधिकारमाथि जुन त्यसले हनन गर्छ, त्यो पहिले नै हामी लिन्नौँ भनेर निर्णय गरिसक्नु पर्थ्यो। तपाईँले ठिक भन्नुभयो, नेपालको आफ्नो राष्ट्रिय स्वाधीनता र नेपालको आत्मनिर्णयको अधिकारमा आँच आउने कुरामा किन निर्णयको गर्ने क्षमता छैन कि भन्ने प्रश्न उठ्न सक्छ भनेर तपाईँले जुन औल्याउनु भयो सक्दछ त्यसैले गर्दा मैले त स्थायी कमिटीको बैठकबाट छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ, संसदबाट अब यो कार्यसूची रहेन संसदको, यसलाई हटाइदिने भनेर निर्णय गर्नुपर्छ भनेर म पहिलेदेखि भन्दै आएको छु। तपाईँले यो बेवारिसी भयो, यो एमसिसीको कुरा भन्नुभयो, कहाँ बेवारिसी हुने, बरु आपत्तिजनक गतिविधि हुन लागेको छ अहिले। मैले कतिपय सञ्चार माध्यमबाट सुने, मिलेनियम च्यालेन्ज अकाउन्ट अन्तर्गत थुप्रै पैसा खर्च गरेर अब त्यसको विज्ञापन गरिँदैछ विभिन्न एफएम रेडियोहरूबाट, विभिन्न सञ्चार माध्यमबाट।
हजुर।
यो कसरी यो अधिकार पायो यो विज्ञापन गर्ने मिलेनियम च्यालेन्ज अकाउन्टले? यही हो गैर जिम्मेदार, राष्ट्रप्रतिको बेमानी, धोका, साँच्चीकै भन्नुहुन्छ भने एक प्रकारको गद्दारी हो। किनभने जब मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको सम्झौता के गर्ने भन्ने कुरा संसदबाट निर्णय हुन बाँकी छ, कहिलेकाहीँ कहिले अर्थमन्त्रीले मन परिसँग सम्झौता गर्ने गएको सेप्टेम्बर महिनामा, जुन सम्झौता नेपालको हित विपरीत र नेपालको स्वाधीनता स्वतन्त्रतामाथि आँच पुर्याउने किसिमले बनाएको छ, पहिलेको सम्झौताभन्दा पनि खराब गरेको छ वर्तमान अर्थमन्त्रीले गर्नुभएको छ युवराज खतिवड़ाले। म उहाँलाई त्यो नाम लिन मलाई कुनै हिचकिचाहट छैन, म तथ्य तथ्याङ्क राखेर बहस गर्न सक्छु। मैले त्यसका दफा दफाहरू मैले सञ्चार माध्यममा पनि भनेको छु। अब अहिले सिंहदरबारमा भएको कार्यालय पाँच तारे होटलमा राखेको छ, अर्थतन्त्र कमजोर हुन लाग्यो, हामीसँग पैसा छैन भन्ने एकातिर, अनि कसको इसारामा त्यो कार्यालय पाँच तारे होटलमा राखिएको छ। त्यतिले नपुगेर अहिले एमसिसीको गुणगानमा मिलेनियम च्यालेन्ज एकाउन्ट अन्तर्गत नेपाल सरकारको पैसा विज्ञापनमा दोहन गरिँदैछ। यो नेपाली जनताप्रतिको अनुत्तरदायी क्रियाकलाप हो, यो बन्द हुनुपर्छ। त्यसैले अब यस सम्बन्धमा लामो तन्काएर लैजानुपर्ने आवश्यकता छैन, छिटोभन्दा छिटो पार्टीले छलफल गर्नुपर्छ। हामीले दलको प्रतिवेदन दिइसकेका छौँ, त्यसको आधारमा नेपालको हित विपरीत, नेपालको आत्मनिर्णयको अधिकार विपरीत, नेपालको स्वाधीनता, नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू यदि त्यसमा संशोधन हुन्छ, परिमार्जन हुन्छ भने हामी अमेरिका, जापान, युरोपियन युनियन, चीन, भारत जोसँग पनि पारस्परिक सम्मानको आधारमा सहयोग लिने कुरामा हामी तयारै छौँ, त्यसमा हाम्रो कुनै सङ्कीर्णता छैन। तर यदि त्यसमा संशोधन हुँदैन भने त्यसलाई मान्न सकिँदैन भनेर नेपाल सरकारले अविलम्ब घोषणा गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीले त्यसमा निर्णय गर्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। यो धारणा नेपालका सम्पूर्ण देशभक्त नेपालीहरूको आवाज हो भन्नेमा कुनै शङ्का छैन मलाई।
हजुर। अब अन्त्यमा जस्तो यो जारी विवादबाट पार्टीले एउटा टुङ्गोमा पुगेर नेपाल कम्युनिस्ट पार्टी चाहिँ एक ढिक्का भएको देख्न सकिने अवस्था आउला कि नआउला, तपाईँले चाहिँ नेकपाको भविष्य कस्तो देख्नु भएको छ?
म नेपालको कम्युनिस्ट आन्दोलनमा काम गर्न लागेको झन्डै आधा शताब्दी हुन लाग्यो, 50 वर्ष हुन लाग्यो र यो सम्पूर्ण लामो यात्रामा मैले जे जस्तो अनुभव प्राप्त गरेको छु, कहिलेकाहीँ मानिसहरू जनताप्रति, देशप्रति, पार्टीप्रति गैर जिम्मेवार हुँदा यसमा अनेकौँ प्रकारका विभाजन नभएका होइनन्, भएका छन्। तर मलाई अहिले के विश्वास छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अत्यधिक ठुलो सङ्ख्याका नेताहरू, कार्यकर्ताहरू, सदस्यहरू विभाजनको विरुद्धमा छन्। नेपाली जनता त्यो विभाजनको विरुद्धमा छन्। हाम्रो अहिलेको परिवेशले त्यस्तो विभाजन गर्न भनेको अपराध हो भन्छ, जनता र देशप्रतिको धोका हो भन्छ। यस्तो परिवेशमा यो पार्टी फुट्दैन भन्ने मलाई लाग्छ र त्यो फुटाउने दुस्साहस र अपराध कर्मतिर कोही जाँदैन भन्ने मलाई लाग्छ। र तपाईँले जुन प्रश्न गर्नुभयो, अब हुने बैठकहरूबाट बरु अब हामी समस्याको समाधान खोजेर एक ढिक्का भएर राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, नेपालको समृद्धि, नेपाली जनताको गौरव आजको प्रतिस्पर्धी विश्वमा शिर ठाडो गरेर उभिन सक्ने नेपाली बनाउनको लागि बरु त्यतातिर अब हाम्रा आगामी बैठकहरूबाट हामी निर्देशित हुनेछौँ भन्ने कुरामा म आशावादी छु।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।